मेरै घर जलाइएको छ, मेरै बाउको घर जलाइएको छ, मै जिम्मेवार हुनुपर्ने। मैले जलाएँ मेरो घर, जो राज्यका नाममा म त्यहाँ केही पनि बनाउँदैन। म यहाँ 5 फिटसम्मका पोथ्रा नागेर हिँड्छु अनि कार्यवाहक दिनुपर्ने? किन दिने कार्यवाहक? म त प्रधानमन्त्री थिएँ, घर जल्यो। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्न त किन कुटिने हो? किन कुटिने? 82 वर्षको उमेरमा एउटा बुढो मान्छेलाई त्यस ढङ्गले खुकुरी प्रहार, खुँडा प्रहार, मारपिट, त्यो शोभनीय कुरा हो? पोरपारा मैले गर्दाखेरि त निर्वाचन त लोकतान्त्रिक भन्नु भएन त हौ साथीहरूले। प्रतिगमन भयो कि प्रतिगमन भयो भनेर उधुम थियो त। अहिले चाहिँ प्रतिगमन भएन, असंवैधानिक प्रतिगमन गर्दा। त्यस कारण एउटा स्ट्यान्डर्ड त आफ्नै सम्पादकीय पहिलेका हेर्नुहोस् अनि अहिलेका हेर्नुहोस्। गिफ्टहरू मसँग दामी गिफ्टहरू छन्, थिए भनौँ न। अब त अहिले त चोरी भए। अलिकति आपराधिक पृष्ठभूमिका मान्छेका हात हातमा हेर्नुभयो भने मेरो घरबाट चोरिएका घडीहरू भेटिन सक्छ। तिनीहरूका पूजा कोठामा हेर्नुभयो भने मेरो घरबाट चोरिएका देवी देवता भेटिन सक्छन्। अमेरिका खोज्न जानु पर्दैन, यहीँ भेटिन्छ। संसद पुनर्स्थापना हुनैपर्छ। असंवैधानिक ढङ्गले अधिकार प्राप्त नभएका व्यक्तिले सिफारिस गरेर गरिएको छ। कुन मिडियाले छापेको देखेँ मैले, राष्ट्रपति असन्तुष्ट भनेर। यत्रो आगलागी हुँदाखेरि राष्ट्रपति असन्तुष्ट हुनुहुन्न? हुनुहुन्छ नि। यत्रो तोडफोड हुँदाखेरि, सिंहदरबार जल्दा, सर्वोच्च अदालत जल्दा, तर यो नराम्रो काम भयो भनेर हाम्रो मिडियाले लेख्न सक्नुपर्छ, त्यो बोल्न सक्नुपर्छ, सत्य कुरा चाहिँ बोल्न सक्नुपर्छ। 1300-1400 कैदीबन्दी भगाइयो जेल तोड्दै, अनि 1200 हतियार लुटिए लुटाइए।
13-14 हजार।
13-14 हजार,
13,000 समथिङ हो।
13-14 हजार कति हो? त्यति भागे भगाइए। र लगभग 1 लाख गोली लुटिए लुटाइए। के के भएको हो त्यो मैले जान्ने कुरा होइन। मेरै घर जलाइएको छ, मेरै बाउको घर जलाइएको छ, मै जिम्मेवार हुनुपर्ने। मैले जलाएँ मेरो घर, जो राज्यका नाममा म त्यहाँ केही पनि बनाउँदैन। त्यहाँ त मैले आफूलाई दिएका गिफ्ट सिफ्ट, यति करोडको घडी बाँध्यो, के गर्यो के गर्यो भनेर तीका गिफ्ट हुन्, ती गिफ्टहरू ती थिए सबै गिफ्टहरू। मसँग दामी गिफ्टहरू छन्, थिए भनौँ न। अब त अहिले त चोरी भए। अलिकति आपराधिक पृष्ठभूमिका मान्छेका हात हातमा हेर्नुभयो भने मेरो घरबाट चोरिएका घडीहरू भेटिन सक्छ। तिनीहरूका पूजा कोठामा हेर्नुभयो भने मेरो घरबाट चोरिएका देवी देवता भेटिन सक्छन्। अमेरिका खोज्न जानु पर्दैन, यहीँ भेटिन्छ। अनि ल, म त प्रधानमन्त्री थिएँ, घर जल्यो। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्न त किन कुटिने हो? किन कुटिने? 82 वर्षको उमेरमा एउटा बुढो मान्छेलाई त्यस ढङ्गले खुकुरी प्रहार, खुँडा प्रहार, मारपिट, त्यो शोभनीय कुरा हो? प्रिय सम्पादक साथीहरू, तपाईँहरू पनि आत्तिनुभयो, त्यो कुराको विरोध गर्न सक्नु भएन। यो अनुचित भयो भनेर तपाईँहरूले बोल्नु पर्थ्यो, मानवीय हिसाबले पनि बोल्नु पर्थ्यो। यो कानुनी तरिका भएन, यो गैर कानुनी र यो शान्ति खलबल्याउने हिंसक तरिका भयो भन्न सक्नु पर्थ्यो, भन्नुभयो। शेरबहादुरजीले कार्यवाहक दिनुभयो। अब उहाँ उपचार गर्न जानुभएको छ त कार्यवाहक दिनुहुन्न? म यहाँ 5 फिटसम्मका पोथ्रा नागेर हिँड्छु अनि कार्यवाहक दिनुपर्ने?
किन दिने कार्यभार? संसद पुनर्स्थापना अर्को बाटै छैन। संसद पुनर्स्थापना हुनैपर्छ। असंवैधानिक ढङ्गले अधिकार प्राप्त नभएका व्यक्तिले सिफारिस गरेर गरिएको छ। कुन मिडियाले छापेको देखेँ मैले, राष्ट्रपति असन्तुष्ट भनेर। यत्रो आगलागी हुँदाखेरि राष्ट्रपति असन्तुष्ट हुनुहुन्न? हुनुहुन्छ नि। यत्रो तोडफोड हुँदाखेरि, सिंहदरबार जल्दा, सर्वोच्च अदालत जल्दा, तर यो नराम्रो काम भयो भनेर हाम्रो मिडियाले लेख्न सक्नुपर्छ, त्यो बोल्न सक्नुपर्छ, सत्य कुरा चाहिँ बोल्न सक्नुपर्छ। संसद पुनर्स्थापना म अघि मैले भन्दै थिएँ निर्वाचनको बारेमा। अनि संसद पुनर्स्थापना भनेको कि निर्वाचन पोरपारा मैले गर्दाखेरि त निर्वाचन त लोकतान्त्रिक भन्नु भएन त हौ साथीहरूले। प्रतिगमन भयो कि प्रतिगमन भयो भनेर उधुम थियो त। अहिले चाहिँ प्रतिगमन भएन, असंवैधानिक प्रतिगमन गर्दा। त्यस कारण एउटा स्ट्यान्डर्ड त आफ्नै सम्पादकीय पहिलेका हेर्नुहोस् अनि अहिलेका हेर्नुहोस्। म साथीहरूलाई त्यो यसो सुझाव दिन्छु। 1200 हतियार अपराधीका हातमा, 5,500 आपराधिक व्यक्तिहरू बाहिर। आज पनि सुन्दै थिएँ कुनी कहाँ गएर कसले गोली हानेर मार्यो एउटा पुजारी भनेर, कोही आमाको घाँटी रेटी रेटिकन मार्यो, एउटा महान क्रान्तिकारी थियो मार्यो भन्ने।
टुङ्ग्याउनु लामो
यस्तो एनार्किजम छ। एउटाले साथी मार्यो ठमेलमा, अर्काले कहाँ कसलाई मार्यो, अपराध व्याप्त छ।
केही छिन भनेर
अनि केपी ओलीको सम्बन्धमा हिजो एआई कम्पोज्ड एउटा चिज आएछ। हिजोको भेटघाट कार्यक्रममा मलाई चाहिँ नि कसैले आएर गोली हान्यो अनि सबै उठेर भागाभाग भयो, त्यो दृश्य प्रसारण गरेको छ। यस्तो कुरालाई हामीले विरोध गर्नु पर्दैन। खालि मैले आफ्नो कर्तव्य सम्झ्यौँ भन्न मात्रै आग्रह गरेँ हो। मेरो त्यसमा कुनै फेरि विशेष आग्रह केही होइन, जे गरे पनि अब छुट छँदैछ, ठिक छ। तर म मात्रै बाँच्नुपर्ने होइन है। यो जहाँ पनि गोली हानेका चाहिँ नि नक्कली कुराहरू देखाउँदै गएर त्यस्ता कुरालाई प्रोत्साहित गर्दै जाँदा you can't please everyone. तपाईँले पनि सबैलाई एकदम खुसी बनाउन सक्नुहुन्न। कोही कोही रिसाएको हुन्छ, कोही प्रतिस्पर्धी हुन्छ, कोही के हुन्छ, अनि त्यो को माथि पर्छ भन्न सकिँदैन। अहिले खोजिएको थियो केपी ओलीको घरमा आगो लाउन, आगो त घर त केपी ओली कहाँ मात्रै होइन, अरू केपी ओली कहाँ लाउनु ठिक छ भन्नेहरू कहाँ पनि लगाएकै छ त। त्यसकारण यो गलत कुरासँग खुसी भयो भने, सर्पले फलानाले टोकेछ भन्दा खुसी भयो भने आफूलाई पनि टोक्न सक्छ नि सर्प।